नमस्कार, शुभ प्रभात। आज सरस्वती पूजा 2082 साल माघ 9 गते। सर्वप्रथम त हामी सरस्वती पूजाको वन्दनाबाट नै यो सानो भिडियो म हजुरहरू माझमा सुरु गर्न गइरहेको छु। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मा शङ्कर प्रतिभिः दैवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। जय सरस्वती माता। जसरी सरस्वती माताले हामीलाई ज्ञान दिनुभएछ, ज्ञानको भण्डार नै भन्छौँ, उहाँको आराधना र वन्दनाले नै हामी सरस्वती, हाम्रो जीवनमा सरस्वती चाहिँ हामीले चाहिँ ज्ञापन गर्छौँ अथवा ज्ञान हामीले चाहिँ आर्जन गर्छौँ। त्यसै गरी यो ज्ञानको भण्डार हामीलाई दिलाउने हाम्रा सम्पूर्ण गुरुजनहरूप्रति सर्वप्रथम म हार्दिक नमन गर्दछु। र मलाई 4 क्लासदेखि 2045 सालको एसएलसीसम्म पास गराउनलाई खटिनुभएका मेरा श्रद्धेय गुरुज्यूहरू र अनि त्यहाँ अध्यापन गराउने जुन एउटा माध्यम हुन्छ हाम्रो हेटौडा 2 मा रहेको श्री सिद्धार्थ माध्यमिक विद्यालय हेटौडा 2 मा अवस्थित छ। हो, त्यसमा चाहिँ हामी धेरै साथीहरू चाहिँ अध्ययनरत भइसकेका छौँ। त्योमध्ये पनि कति साथीहरू त उच्च स्थानमा, देशकै उच्च स्थानमा हुनुहुन्छ भने कोही साथीहरू वैज्ञानिक क्षेत्रमा पनि, विज्ञानको क्षेत्रमा पनि लाग्नु भएको हामीले पायौँ र कोही साथीहरू चाहिँ अब अन्तर्राष्ट्रिय लेभलको चाहिँ ब्याङ्किङ क्षेत्रमा, वर्ल्ड ब्याङ्किङहरूमा पनि लागेको देख्न पायौँ र त्यसले गर्दा मन एउटा हर्षित चाहिँ हुँदो रहेछ। र हाम्रो विद्यालयको चाहिँ 50औं स्वर्ण जयन्ती मनाउँदै गर्दाखेरि त्यहाँ पनि मैले केही दिन मात्रै भाग लिने मौका पाएको थिएँ। त्यसमा चाहिँ धेरै साथीहरूदेखि अनि हामीलाई हिजो युवा अवस्थामा चाहिँ जोस जाँगरका साथसाथै हामीलाई पढाउन, अध्ययन गराउने, सिकाउने गुरुबाहरूलाई पनि हेर्दाखेरि हामी त यति बुढो भइसक्यौँ भनेदेखि गुरुबाहरूलाई देख्दाखेरि हामी सबैको चाहिँ आँखाबाट चाहिँ आँसु रसाएको थियो र गुरुजीहरूको पनि एउटा सम्मानमा हामीले केही समय बितायौँ, केही फोटोहरू खिच्यौँ र ती सम्पूर्ण फोटोहरूलाई मैले यहाँ कैद गर्न नसके तापनि केही चाहिँ यो युट्युबमा मैले सँगालेका फोटो भनेपछि हाम्रो साप्ताहिक कार्यक्रम थियो। यो 50औं स्वर्ण जयन्तीको उपलक्ष्यमा चाहिँ 2082 साल माघ 3 गतेदेखि हिजो 2082 साल माघ 8 गतेसम्म चाहिँ अनवरत रूपमा चाहिँ के अरे विभिन्न किसिमका चाहिँ नगर परिक्रमाको झाँकीदेखि लिएर चाहिँ रक्तदान होइन, हाजिरी जवाफदेखि लिएर अनि भूतपूर्व विद्यार्थीहरू चाहिँ भेट गर्ने एउटा माध्यम बनाउनु भएको थियो। हो, त्यसमा चाहिँ मैले चाहिँ केही समय मात्रै साथ पाएँ भने कोही साथीहरूले दिनरात खटेर चाहिँ आफ्नो स्कुलको नाम उच्च राख्नको लागि मेहनत गर्नुभएको थियो भने देश विदेशमा रहनुभएका साथीहरूले पनि आफ्नो योगदान गर्नको लागि अथवा चाहिँ आफ्नो क्षमताले भ्याएसम्म स्कुललाई एउटा सहयोग गर्नको लागि 50औं स्वर्ण जयन्ती मनाउनको लागि चाहिँ आफूले पनि मन तन मन धन सबै लगाएर चाहिँ साथीहरूले चाहिँ मेहनत गर्नुभयो र गुरुजीहरूले पनि मेहनत गर्नुभयो। उहाँहरू सबैलाई चाहिँ धन्यवाद ज्ञापन गर्दै यो सानो भिडियो मैले फोटोहरू सङ्कलन गरी एउटा सानो भिडियो बनाउन गइरहेको छु। यो कस्तो लाग्यो हजुरहरूले प्रतिक्रिया जनाइदिनु हुने नै हुनेछ भन्ने। अन्तमा जति पनि मेहनत गर्नुभएको छ हाम्रा यस साप्ताहिक कार्यक्रमको संयोजक श्री विष्णुगोपाल महर्जन सर, जुन 2 को चाहिँ वडाको वडा अध्यक्ष पनि हुनुहुन्छ। त्यसै गरी बागमती प्रदेशका मुख्यमन्त्री पनि हाम्रो मुख्यमन्त्री इन्द्रबहादुर बानियाज्यू पनि यस उसमा चाहिँ पाल्नु भएको थियो। त्यसै गरी हाम्रै सहपाठी हाम्रो चाहिँ अहिले माननीय श्री एकलाल श्रेष्ठज्यू पनि यसमा पाल्नु भएको थियो। त्यसै गरी अब प्रशासनिक क्षेत्रमा पनि राम्रो काम गर्दै आउनुभएको हाम्रो मदन भुजेल सर, अनि त्यसै गरी हाम्रो बासु आचार्यज्यू होइन, त्यस्तै विभिन्न साथीहरूको चाहिँ मैले कतिको नाम लिन सकिनँ अथवा चाहिँ मैले बिर्सी पनि होला होइन। हो, ती सम्पूर्ण साथीहरू जुन यो राम्रो उच्च ओहदामा पुग्नु भएको थियो, हो उहाँहरू सबै चाहिँ आएर यस कार्यक्रममा चाहिँ हातमा हात काँधमा काँध मिलाएर चाहिँ एउटा सहभागी जनाइदिनु भयो। उहाँहरू सबैलाई साधुवाद दिँदै यो भिडियो फोटोहरूमा पनि मैले एउटा सङ्कलन गर्दैछु, गरेर हजुरहरूको सामने पेस गर्दैछु। अनि यसको अलावा पनि म जब मेरो आफ्नो कामको सिलसिलामा अथवा जागिरको सिलसिलामा म 2055 सालमा यहाँ हेटौडामा चाहिँ सर्रा भएर आएको थिएँ। त्यस बेला चाहिँ मैले आफ्नो ब्याचका 2045 सालको ब्याचको साथीहरूलाई चाहिँ जमघट गराउने एउटा माहौल क्रिएट गरेको थिएँ। सबै साथीहरूको माझमा हाम्रो ध्रुव प्याकुरेल सर, हाम्रो राजुराम राउतजी, हरिबहादुर राउतजी होइन, एकलाल श्रेष्ठजीहरू सबै मिलेर हामी एउटा हातेमालो गरेको थियौँ। त्यो एउटा मसँग पनि फोटोहरू थियो, त्यसलाई पनि मैले यो भिडियोमा चाहिँ सँगालेको छु। हस् त फेरि पनि सम्पूर्ण यस 50औँ स्वर्ण जयन्ती मनाउन योगदान पुर्याउनु हुने अध्यापकज्यू श्री परमानन्द सरोज कर्ण सरदेखि लिएर दिनरात खटिदिनु हुने सम्पूर्ण शिक्षक अभिभावक वर्गहरूमा अथवा चाहिँ भूतपूर्व साथीहरूमा पनि हार्दिक कृतज्ञता ज्ञापन गर्दै यो सानो भिडियो हजुरहरूको माझमा प्रसारण गरेको छु। कस्तो भन्नु यसको प्रतिक्रिया जनाइदिनु होला। हस् त यहाँहरूको दिन शुभ होस्, मङ्गलमय होस्। शुभ दिन। जय सरस्वती माता। आज चाहिँ 2082 साल माघ 9 गते शुक्रबारको दिन चाहिँ सरस्वती पूजाको दिन परेको छ। अनि यो सरस्वती पूजाको दिनमै यो मैले भिडियो बनाउँदै गइरहेको छु। विगत एक हप्तादेखि नै हाम्रो स्कुल, हामी पढेको स्कुल अथवा हामीले 2045 सालमा चाहिँ एसएलसी दिएको स्कुल हेटौडा 2 मा अवस्थित श्री सिद्धार्थ माध्यमिक विद्यालयको प्राङ्गणको यो रूपरेखा हामी पहिला जति साथीहरूले पढेका थियौँ अथवा हामीलाई पढाउने गुरुजीहरू हुनुहुन्थ्यो र उहाँहरू यो प्राङ्गणमा पुग्दाखेरि छुट्टै रौनक फेला पार्नुभयो। किनभने हामीले त्यो पढ्दाखेरि जुन जुन स्कुल थियो, जुन जुन बिल्डिङहरू थियो, त्यो त अहिले छैन, त्योभन्दा नै धेरै राम्रो भएको छ। र यसो हुँदा पनि मलाई चाहिँ खुसी लाग्यो होइन। अनि अर्को कुरो, पहिला हामी बिचमा स्कुल जस्तो थियो र दायाँ बायाँ चाहिँ खेल मैदानहरू जस्तो थियो। अहिले चाहिँ वरिपरि स्कुलको बिल्डिङले ढाकेको छ र बिचमा चाहिँ खेल्ने मैदान हुँदाखेरि पनि यो अहिले राम्रो भइरहेको छ। र हाम्रो यस विद्यालय चाहिँ स्थापना भएको 2032 साल माघ 8 गते रहेछ र अहिले चाहिँ 2082 साल यो माघ 3 गतेदेखि नै यसको चाहिँ 50औं स्वर्ण जयन्ती मनाउने क्रममा हामी जति पनि त्यहाँ पढेका साथीहरू थियौँ अथवा चाहिँ 2043 सालको एसएलसीको फर्स्ट ब्याचदेखि लिएर अहिलेसम्म अथवा 2081 सालसम्म एसएलसी दिई उत्तीर्ण हुनुभएका सम्पूर्ण साथीहरूलाई त्यहाँ निमन्त्रणा गर्नुभएको रहेछ। र निमन्त्रणा गर्दाखेरि कति साथीहरू आइपुग्नुभयो अथवा कति आइपुग्नु भएन अथवा कति साथीहरूले आफ्नो कर्म क्षेत्र अथवा अध्ययन क्षेत्रमै बसेर पनि हातेमालो गर्नुभयो। यो स्वर्ण जयन्ती मनाउने क्रममा उहाँहरूले पनि हातमा हात काँधमा काँध मिलाएर चाहिँ सहयोग गर्नुभयो भने जो यहाँ हुनुहुन्थ्यो, जो अलिकति फुर्सदिलो हुनुहुन्थ्यो र आफ्नो विद्यालयलाई हामीले अझ राम्रो गर्नुपर्छ र यसलाई अझ सुन्दर बनाउनुपर्छ, यसको भविष्य अझ राम्रो गर्नुपर्छ भन्ने साथीहरू चाहिँ त्यहीँ आएर दिनरात खटेर पनि राम्रो काम गरिरहनु भएको थियो। त्यसै सन्दर्भमा हाम्रो ब्याचका साथी श्री राजु राम राउतज्यूले चाहिँ यसमा अहोरात्र खटेको जस्तो लाग्छ। त्यसै गरी अरू साथीहरूले पनि राम्रै काम गर्नुभएको छ र खटेर नै काम गर्नुभएको छ। यसरी नै यसको श्रेय चाहिँ उहाँहरूलाई दिन सकिन्छ। त्यसै गरी यस 2 नम्बर वडा क्षेत्रका वडाध्यक्ष श्री विष्णु गोपाल महर्जनज्यू आफै नै यस समारोहका चाहिँ संयोजक बन्नुभएको छ। यसले गर्दा पनि अझ सुनमा सुगन्ध भएको जस्तो मलाई लाग्यो र मैले पनि 2082 साल माघ 3 गते अर्थात् चाहिँ रक्तदान भइरहेको बेलामा मैले पनि आफ्नो स्कुलमा पाइला राखेँ र पाइला राख्दाखेरि बडो आनन्द आयो र मैले धेरै त खट्न सकिनँ होइन। जति साथीहरू खट्नु भएको छ अथवा जति गुरुजीहरू खट्नु भएको छ उहाँहरूलाई मुरीमुरी धन्यवाद दिन चाहन्छु। किनभने हाम्रो स्कुल, हाम्रो यो सिद्धार्थ माध्यमिक विद्यालय भनेको देशमै नाम चलेको स्कुल हो र हामी पढ्दा पनि राम्रै थियो र अहिले पनि हामी राम्रै सुन्नमा आइरहेको छ। यसबाट उत्पादन भएका कति साथीहरू अन्तर्राष्ट्रिय क्षेत्र पनि काम गरिरहनु भएको छ र कति साथीहरू स्वदेशमै बसेर पनि काम गरिरहनु भएको छ, कति साथीहरू सांसद पनि भइसक्नुभयो होइन। यसो गर्दा पनि हामीलाई चाहिँ एउटा गर्व लाग्दछ। कति साथीहरू अध्ययनको क्षेत्रमा नै पिएचडी गरेर बस्नुभएको छ अथवा चाहिँ कति साथीहरू चाहिँ पढाइको सिलसिलामा डक्टर, इन्जिनियरहरू जस्ता राम्रो पोस्टमा पुगिसक्नु भएको छ भने कति साथीहरू चाहिँ नेपाल सरकारको उच्च स्थानमा पनि राम्रो ओहदा ओगट्न चाहिँ सफल हुनुभएको छ। त्यसै गर्दाखेरि यो श्रेय चाहिँ सबै हामीले चाहिँ हाम्रो गुरुजीहरूलाई नै दिनुपर्छ है। त्यहाँ हामीलाई पढाउने बेलामा चाहिँ हाम्रो अहिले पनि म एउटा साथीले फोटो हाल्नु भएको थियो, त्यो फोटोको अनुसार चाहिँ अहिले पनि सबै सरहरूको, मिस म्याडमहरूको चाहिँ नाम चाहिँ मैले भन्दै गरेको छु। अब त्यतिकोमा कतिको मिल्यो मिलेन है, अथवा आफ्नो सर मिस म्याडमहरूको छुटेको नाम छुटेको भए म त्यहाँबाट क्षमा चाहन्छु। अब सर्वप्रथम त हाम्रो गोकुललाल श्रेष्ठज्यू हाम्रो पूर्व प्र नै हुनुभएको थियो। त्यसपछि गोकुल सर नआउने बेलामा अथवा उहाँले अध्ययन बिदा लिइरहँदाखेरि चाहिँ लक्ष्मीभक्त घिसिङ सर पनि प्र बनेर काम चलाउनु भएको हामीले देखेका थियौँ, हामी पढ्दैखेरि नै देखेका थियौँ। त्यसै गरी हाम्रो राम नरेश यादव सर होइन, अनि लक्ष्मी प्रपन्न सर, निर्मल कुमार आचार्य सर, के पूर्ण कुमार प्रधान सर, अनि त्यसै गरी हाम्रो जयन्ती जोशीज्यू, हेमलता गुरुङज्यू, अनि बालकृष्ण श्रेष्ठज्यू होइन, विभिन्न सरहरू, लक्ष्मी प्रपन्नाचार्य सर है, उहाँहरू सबैको यो फोटो देख्दाखेरि है, उहाँहरूमध्ये कति सर मिस म्याडमहरू आउँदाखेरि हामी त यस्तो बुढो भइसक्यौँ अथवा हामी 50औँ वर्ष काटिसक्यौँ भने उहाँ गुरुजीहरू त 70, कोही 70, कोही 70 भन्दा पनि माथिको दशकमा पार भइसक्नु भएको छ। तैपनि आफ्नो स्कुललाई माया गरेर अथवा चाहिँ आफ्नो कर्मथलोलाई माया गरेर चाहिँ उहाँहरू स्कुलले बोलाएको निमन्त्रणालाई स्वीकार गरेर उहाँहरू चाहिँ आउँदा उहाँहरूको हामीले अगाडि हाम्रो उहाँहरूलाई हामीले चाहिँ अगाडि प्रत्यक्ष देख्दाखेरि साक्षात् हाम्रो ब्रह्मा विष्णु महेश्वर नै आउनुभयो अथवा सरस्वती, लक्ष्मी सरस्वती नै आउनुभयो कि जस्तो पनि हामीलाई भान भयो। कति हामीलाई अध्ययन गर्ने क्रममा अथवा चाहिँ पढाउने क्रममा होइन, हामीले नजानेको अवस्थामा गाली गरेर हुन्छ कि घोकाएर हुन्छ कि होइन, कुनै केही सानो सजाय दिएर हुन्छ कि हामीलाई दिनरात अहोरात्र नभनिकन हामीलाई चाहिँ उहाँहरूले शिक्षा दीक्षा हासिल गराउनु भएको थियो र आज हामी यो स्थानसम्म पुग्न सफल हुनु चाहिँ उहाँहरूकै then हो। र विशेष गरी आज यो सरस्वती पूजाको दिन त अझ भुल्नै नसक्ने दिन हो र याद पनि आउँछ। र यो सरस्वती पूजाको दिन आउनुभन्दा अगाडिदेखि नै हामी होइन के अरे तोरण बनाउने हो कि अथवा चाहिँ ध्वजा पताका हालेर चाहिँ स्कुलहरू सजाउने हो कि होइन, पुरी तरकारीहरू पकाउने हो कि अथवा पुरी बेल्ने हो कि, त्यो एउटा छुट्टै रौनक थियो। र सानो सानो विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ स्कुलबाट बिदा दिन्थ्यो अथवा चाहिँ सरसफाइ गर्न लागिन्थ्यो भने हामी जुन 8, 9, 10 पढ्ने साथीहरू 7देखि माथिको विद्यार्थीहरू भाइ बहिनीहरूलाई हामी साथीहरूलाई चाहिँ सर मिस म्याडमहरूले घरबाट आफूले सकेको के अरे सामानहरू ल्याउने, सामान भने मतलब बेल्ना चकेल्ना कसैको घरमा छ कि, कसैको घरमा झार्जन छ कि, कसैको घरमा कराईहरू छ कि होइन, त्यो ल्याएर हामीले त्यहीँ घरमा चाहिँ के अरे त्यहीँ स्कुलमा पुरी तरकारीहरू मालपुवा के अरे मालपुवा हलुवाहरू बनाएर चाहिँ आजको दिनमा हिजो बनाएको कुरालाई आज सरस्वती पूजाको दिनमा प्रसादको रूपमा चढाएर सबै हामी विद्यार्थी भाइ बहिनीहरूलाई प्रार्थना गर्न लगाएर सरस्वती वन्दना गर्न लगाएर त्यसपछि चाहिँ के अरे त्यो प्रसाद चाहिँ वितरण गरिन्थ्यो। र भोलिपल्ट फेरि सरस्वती के अरे सेलाउने अथवा सरस्वती विसर्जन गर्ने भनेर फेरि हातेमालो गर्दै लामो लाभा लस्कर लागेर हामी जय सरस्वती माता भन्दै जय जयकार गरेर हामी चाहिँ नाचगान गर्दै हामी राप्ती खोलामा सरस्वतीलाई सेलाएर आएपछि बल्ल हामीले चाहिँ त्यो सरस्वती पूजा विसर्जन गरिसकेपछि हामीले पनि केही फुर्सद पाउँथ्यौँ होइन। यस्तो किसिमको दिनहरू आजको युवा साथीहरूले चाहिँ अलिकति देख्न पाउनु हुँदैन होला, किनभने अहिले अलिकति त्यो परिवार त्यो परिस्थिति अर्कै परिस्थितिले अर्कै रूप लिइसक्यो। किनभने त्यस्तो के अरे स्कुलमै बनाएर खानिदिने अहिले चलन पनि हराइसक्यो। सबैले अब आफ्नो आफ्नो काममा दौडिन्छ, कसैलाई त्यो भ्याउन पनि हुँदैन। अनि पहिला पहिला अब स्कुल के अरे त्यस्तो मिठाई पसलहरू त्यति साह्रो पनि थिएन, त्यसले गर्दा पनि स्कुलमै हामी बनाउँछौँ, बनाएर जे पाकेको छ मिठो मसिनो जति भागमा पुग्छ त्यो बाँडेर एकअर्का साथीहरूलाई हाँसी रमाइलो ठट्टा गर्दै हामी पकाएर खान्थ्यौँ भने अहिलेको युगमा चाहिँ धेरै मिठाई दोकानहरू होटेलहरू सञ्चालन भइसकेको छ, खुलिसकेको छ। त्यसले गर्दा पनि कुनै एउटा होटेललाई अर्डर गर्यो अथवा कुनै रेस्टुरेन्टहरूलाई चाहिँ बनाउन लगायो, त्यसपछि त्यो मिठाईहरू प्याकिङको आधारमा हामीले चाहिँ त्यसरी खुवाउने चलन पनि छ। हो, यसरी पनि बिताउँदै आएको थियौँ भने त्योभन्दा अगाडि चाहिँ धेरै राम्रो हो। त्यो सम्झना अहिले पनि हामीलाई ताजै छ। र पहिलेका गुरुजीहरू जति पनि हुनुहुन्छ, हाम्रा आदरणीय गुरुजीहरू, उहाँहरू माझमा चाहिँ हामी जहिले पनि अमिट छापको रूपमा जस्तो रहेर बसिरहन चाहन्छौँ र बस्ने पनि छौँ। किनभने अहिले पनि हामी उहाँहरूलाई नढाँटिकन भन्दाखेरि उहाँहरूको सामुन्ने पुग्दाखेरि हामीलाई एउटा थरथर काम लाग्छ, काम छुट्छ अथवा के अरे काम मन लाग्छ अथवा चाहिँ हामी डराउँछौँ। त्यसरी किन डराउँछौँ भने उहाँको माया छ, हामीलाई माया अनुसार नै हामी त्यो डराउँछौँ अथवा चाहिँ हामीलाई बोल्न पनि ढक लाग्छ, उहाँहरूले के भन्ने हो कसो भन्ने हो जस्तो लाग्छ। तर अहिलेको साथीहरूमा अथवा चाहिँ युवा साथीहरूमा त्यस्तो छ कि छैन त्यो त म भन्न सक्दिनँ। तर गुरुजी भनेको गुरुजी नै हो, जहिले पनि उहाँहरूको मान सम्मान गर्नैपर्छ र उहाँहरू हाम्रो एउटा बाउआमा पछिको बाउआमा हुन्। उहाँहरूले नै हामीलाई दिएको शिक्षा दीक्षा र उहाँहरूले कहिले पनि गलत कुरा गर्नु हुँदैन र हाम्रो लागि कहिले पनि अधर्म सोच्नु हुँदैन। जहिले पनि यो बच्चा, यो बाबु अथवा यो के अरे विद्यार्थी, यो छात्र, यो छात्रा चाहिँ राम्रै होस्, पढाइमा पनि अब्बल होस्, भोलि उसले समाजमा पाइला टेक्दाखेरि पनि उसले चाहिँ राम्रोसँग पाइला टेकोस् अथवा एउटा चाहिँ हाम्रो इज्जत धानेर चाहिँ काम गरोस् भन्ने चाहिँ उहाँहरूको मनसाय हुन्छ। र यही सिलसिलामा चाहिँ हाम्रो के अरे यो 50औं स्वर्ण जयन्ती मनाइयो। 50औं स्वर्ण जयन्तीमा 2082 साल माघ 3 गतेदेखि हिजो 2082 साल माघ 8 गतेसम्म अनवरत रूपमा चाहिँ साप्ताहिक कार्यक्रम सञ्चालन भयो। यसमा चाहिँ हाम्रो कार्यक्रममा यो 3 नम्बर प्रदेशको मुख्यमन्त्री माननीय श्री इन्द्रबहादुर बानियाज्यू नै पाल्नुभएको थियो। त्यसै गरी कुनै अर्को समारोहमा फेरि हाम्रै सहपाठी मित्र माननीय श्री एकलाल श्रेष्ठज्यूको पनि प्रमुख आतिथ्यता रहेको थियो। त्यसै गरी हाम्रो हेटौँडा नगरपालिकाका मेयर श्री मिना लामाज्यू पनि उपस्थित हुनुभएको थियो र पूर्व स्कुल सञ्चालकहरू श्री रामचन्द्र ढकालज्यू, श्री हिरालाल श्रेष्ठज्यूहरू पनि आएर यसलाई चाहिँ सुनमा सुगन्ध पारिदिनु भयो। र यो भिडियो बनाउने बेलामा मैले पनि करिब मलाई याद छ भने 2055 सालतिर चाहिँ हामीले एउटा 2045 सालका भूपू विद्यार्थीहरूको एउटा जमघट गरेको थियौँ। यो जमघटमा हामीले पिकनिकको आयोजना गरेको थियौँ। त्यसको फोटो मैले एउटा भेटेँ, त्यो पनि मैले यो भिडियोमा हालेको छु। र यो भिडियो कस्तो बन्यो के भन्यो यसको चाहिँ हजुरहरूले प्रतिक्रिया जनाइदिनु नै हुनेछ भन्दै फेरि पनि यो विद्यालयको 50औं स्वर्ण जयन्ती मनाउने क्रममा विभिन्न क्षेत्रका महानुभावहरूले अथवा चाहिँ हाम्रै सहपाठी मित्रहरूले पनि अथवा हामीभन्दा अगाडिका सिनियर मित्रहरूले पनि आर्थिक अथवा चाहिँ भौतिक समर्थन जनाइदिएर होइन, आर्थिक रूपमा पनि सहयोग गरिदिनु भयो, त्यहाँ आएर पनि सहयोग गरिदिनु भयो, दिन अहोरात्र नभनिकन आफ्नो काम नभनिकन खटिदिनु भयो। उहाँहरू सम्पूर्णलाई म हार्दिक कृतज्ञता व्यक्त गर्दछु। र अन्तमा यस विद्यालयका प्रधानाध्यापक श्री परमानन्द सरोज कर्ण सरदेखि लिएर सम्पूर्ण गुरुवर्गहरूमा पनि यस कार्यक्रमलाई भव्य र सभ्य पार्न अहोरात्र खटिदिनु भई यस कार्यक्रमलाई भव्य बनाइदिनु भएकोमा हार्दिक साधुवाद व्यक्त गर्दछु। र यो म त्यहाँ स्कुलमा जाने बेलामा अथवा चाहिँ मेरो साथीहरूसँग सङ्कलन गरेको यो फोटोहरू मार्फत यसलाई चाहिँ मैले एउटा सङ्कलन गर्ने जमर्को गरेको छु। यो चाहिँ हामीलाई, मलाई मात्रै होइन कि सम्पूर्ण हाम्रो स्कुलका साथीहरू अथवा अभिभावकज्यूहरू जो स्कुलमा अध्यापन गराउनुहुन्छ उहाँ गुरुजीहरू सम्पूर्णलाई यो भिडियो ताजा नै रहनेछ र पछिसम्म पनि काम लाग्नेछु छ भनेर चाहिँ यो मैले बनाएको छु। यसमा कुनै गल्ती त्रुटि भएकोमा मलाई चाहिँ आफ्नै भाइ छोरा सम्झेर अथवा चाहिँ आफ्नै स्कुलको विद्यार्थी सम्झेर मलाई क्षमा गरिदिनु होला। हस् त, यति भन्दै हजुरहरूको माझबाट बिदा दिनेछु। यो सरस्वती माताले फेरि पनि हाम्रो स्कुलको अझ राम्रो उन्नति प्रगति गरून् र अझ यसबाट उत्पादन भएका अथवा यसबाट बाहिर एसएलसी बाहिर निस्किनुभएका साथीहरूले अझ हाम्रो स्कुलको नाम चाहिँ राम्रो गर्नुहोस् भन्ने पूर्ण कामनाको साथसाथै आजको यो भिडियो यहीँ बन्द गर्ने अनुमति चाहन्छु। हस् त, नमस्कार। यहाँहरूको दिन शुभ होस्, मङ्गलमय होस्। शुभ दिन।